काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणालीमा प्रयोग गरिएको तारहरूलाई भूमिगत बनाउने काम सुरु गरिएको छ। काठमाडौँ उपत्यका विद्युत वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। पहिलो चरणमा काठमाडौँको रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका विद्युतीय तारहरूलाई भूमिगत बनाउने काम सोमबार महाराजगञ्जबाट सुरु गरिएको हो। उच्च प्रविधियुक्त नयाँ कामको थालनी भएको र त्यो कामका लागि काम नभई नयाँ काम भएको भन्दै उहाँले यसले काठमाडौँको सौन्दर्य बढाउने विश्वास व्यक्त गर्नुभयो।
आज यहाँ हामी नेपालका लागि एउटा नयाँ काम काठमाडौँबाट सुरु गर्दैछौँ। अब सडकबाट तारहरू हटाउने र अन्डरग्राउन्ड बिजुली टेलिफोनको कामहरू अन्डरग्राउन्ड हुन्छ, अन्डरग्राउन्ड लाने। यो विकासको तीव्र गति होइन र? यस्ता विकासका तीव्र गतिहरू विभिन्न ठाउँमा भइराखेका छन्, विभिन्न कामहरू भइराखेका छन्। यो शौकका लागि होइन, कामका लागि नयाँ काम प्रारम्भ गरेका छौँ हामीले। यसले अवश्य नै काठमाडौँको हामी ब्युटिफिकेसनका कुरा गर्छौँ, ब्युटिफिकेसनमा यसले धेरै ठुलो महत्त्वको भूमिका खेल्नेछ।
उहाँले निर्धारित समयमा काम सम्पन्न गर्न पनि ठेकदार कम्पनीलाई निर्देशन दिनुभयो। समयमा काम सम्पन्न गर्नेलाई पुरस्कृत र पुरा नगर्नेलाई दण्डित गर्ने कामको सुरुवात भइसकेकोले विगतको जस्तो ढिलासुस्ती गर्ने प्रवृत्ति दोहोरिन नहुनेमा उहाँले सचेत गराउनुभयो।
म ठेकेदार कम्पनीलाई भन्न चाहन्छु, नेपालमा एउटा विलम्बको प्रवृत्ति छ, त्यो नहोस्। निर्धारित समयभित्र ठेकाका काम सुरु होऊन्। हामीले नीति लिएका छौँ, समयभित्र काम सुरु गर्नेलाई पुरस्कृत गर्ने, समयभन्दा ढिलो भयो भने त्यसमा दण्डित गर्ने, त्यो नीति लिएका छौँ। समयभित्र, समय अगावै काम सुरु होस्, समाप्त होस्, सम्पन्न होस् र हामीले कम्पनीलाई पुरस्कृत गर्न पाऊँ। यो देशको विकाससँग जोडिएको कुरो हो यो तीव्रता।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले उज्यालोलाई विश्वासिलो र भरपर्दो बनाउने नयाँ चुनौतीसँगै नयाँ कामको सुरुवात भएको बताउनुभयो। विद्युत वितरण क्षेत्र र आधुनिकीकरणमा यसलाई विश्वसनीय र भरपर्दो बनाउने काममा भूमिगत तार व्यवस्थापन प्रणाली महत्त्वपूर्ण रहेको बताउनुभयो।
आज जो भूमिगत वितरण प्रणालीको सम्माननीयज्यूबाट यो शुभारम्भ भएको छ, यसले नयाँ युगको सुरुवात भएको हामीले महसुस गरेका छौँ। वितरण क्षेत्रमा यसको आधुनिकीकरणमा यसलाई विश्वसनीय र भरपर्दो बनाउने काममा एउटा नयाँ युगको सुरुवात भएको, नयाँ युगको थालनी भएको हामी मान्दछौँ। यस अर्थमा यो आयोजना आफैमा महत्त्वपूर्ण छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत वितरण प्रणालीलाई भूमिगत बनाउने कार्यले नेपाल सरकारको डिजिटल नेपाल निर्माणको अवधारणालाई साकार पार्न मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले भूमिगत कार्य गर्दा परम्परागत प्रविधि नभई होरिजेन्टल डाइरेक्सन ड्रिलिङ प्रविधि प्रयोग गरिने जानकारी दिनुभयो।
वितरण लाइन मात्र होइन, प्रसारण लाइनलाई समेत सहरको भित्री भागसम्म भूमिगत गर्ने कार्यक्रम अगाडि बढाइएको छ। भूमिगत कार्य गर्दा सडकमा न्यूनतम क्षति हुने गरी परम्परागत तरिकाबाट सडक नखनी सम्भव भएसम्म होरिजेन्टल डिरेक्सनल ड्रिलिङ प्रविधि प्रयोग गरिनेछ। साथै सडक पेटी प्रयोग गर्न मिल्ने ठाउँमा सडक पेटीको प्रयोग गरिनेछ। सडक आवागमनमा तथा पैदल यात्रीहरूलाई असर नपर्ने गरी रातको समयमा काम गर्ने व्यवस्था मिलाइएको छ भने सडक खन्दा पर्न जाने असुविधाको न्यूनीकरण गरी क्षति पुगेको सडकको बढीमा 10 दिनभित्र पुनर्स्थापना गरिनेछ। विद्युतीय तारसँगै अप्टिकल फाइबर बिछ्याउने हुँदा इन्टरनेट, दूरसञ्चार, केबल टेलिभिजन सेवा प्रदायकहरूले उक्त अप्टिकल फाइबर प्रयोग गरी सेवा प्रदान गर्न सक्नेछन् तथा यसले नेपाल सरकारको डिजिटल नेपालको अवधारणालाई साकार पार्न मद्दत पुग्नेछ। भविष्यको मागको सम्बोधन हुने गरी अप्टिकल फाइबर थप गर्न सक्ने प्रावधान राखी संरचना तयार गरिएको छ। वितरण प्रणालीलाई स्वचालित बनाउन फिल्ड रिमोट टर्मिनल युनिट जडित उपकरणहरूको प्रयोग थालनी समेत उपरोक्त आयोजनाहरूमा गरिएको छ।
प्राधिकरणका अनुसार पहिलो चरणमा महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतको क्षेत्रहरू बालुवाटार, पानीपोखरी, बुढानीलकण्ठ, टोखा, गङ्गबु, सामाखुसी, महाराजगञ्ज, धापासी, वसुन्धरा, शिवपुरी, चुनीखेल, सुकेधारा, धर्मस्थली टिचिङ हस्पिटल लगायतका स्थानहरूमा करिब 250 किलोमिटर 11,000 भोल्टेजको भूमिगत तार बिछ्याइनेछ। त्यसैगरी 400 भोल्टेजका 400 किलोमिटर अप्टिकल फाइबर भूमिगत बिछाइनेछ।